नमस्कार, म शिवराम मरहठ्ठा, बछौली माध्यमिक विद्यालय बछौलीको प्रधानाध्यापक। विशेषतः हामी साधारण धारका विद्यालय सञ्चालन गरिरहेको अवस्थामा साधारण धारबाट विद्यार्थीहरूले सिप सिक्न नपाउने र कोरा ज्ञान मात्र प्राप्त गर्ने हुँदा हामीले यहाँ प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ। र प्राविधिक शिक्षा भनेको कमाउँदै र पढ्दै गर्न पाउने र सिप सिकिसकेपछि आफ्नै खुट्टामा उभिन सक्ने यो व्यवसाय, यो शिक्षा भएको कारणले गर्दा यो अत्यन्त उपयोगी र व्यवहारमुखी शिक्षा अहिले रहेको छ। त्यस क्रममा हामीले यो होटल सौराहाको सीमा समीपमा रहेको यस बछौली माध्यमिक विद्यालयमा होटल म्यानेजमेन्ट विषय छनौट गरेर सञ्चालन गरेका छौँ। विगत 2076 सालदेखि हामीले होटल म्यानेजमेन्ट 2 वर्ष अप्रेन्टिससिप र 3 वर्ष डिप्लोमाको क्लास सञ्चालन भइरहेको छ भने अहिले आएर 10 महिने ओजेटी पनि सञ्चालन भएको छ। यो विषयले विद्यार्थीहरू धेरै रोजगारी प्राप्त गर्न सफल भएका छन्। धेरै यहाँका बेरोजगारी विद्यार्थीहरू अहिले रोजगार प्राप्त गरेका छन्, आफूले सिप सिकेर चाहिँ आफ्नो काम गरिरहेका छन्। त्यसले गर्दा यो विषय अत्यन्त उपयोगी व्यावहारिक भएको हुनाले सम्पूर्ण अभिभावकज्यूहरूलाई यो विषयको बारेमा आएर विद्यालयमा आएर बुझिदिनु हुन र यस विषयमा आफ्ना बालबच्चाहरूलाई भर्ना गर्नको निमित्त प्रेरित गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यो अत्यन्त सरल छ। 2 वर्षीय होटल म्यानेजमेन्ट अप्रेन्टिससिपमा कुनै शुल्क लाग्दैन, 10 महिने ओजेटीमा पनि यहाँ शुल्क लाग्दैन र 3 वर्ष डिप्लोमामा नर्मल साह्रै थोरै रकम राखेर हामीले चाहिँ कक्षा सञ्चालन गरेका छौँ। यहाँका जनस्तरहरूको स्तर हेरेर, क्षमता हेरेर थोरै शुल्क राखेर, प्र्याक्टिकलको मात्र शुल्क राखेर अध्यापन गराइरहेको हुँदा यहाँहरूलाई म पुनः यस विद्यालयमा आएर चाहिँ त्यो कुरा बुझी आफ्ना बाबु नानीहरूलाई यस विद्यालयमा पठाउने निम्ति हार्दिक अनुरोध गर्दै कक्षा 11 12 पनि यहाँ सञ्चालन भइरहेको कारणले गर्दा कक्षा 11मा पनि भर्ना खुलिरहेको छ र सीमित सिट भएको कारणले गर्दा जति सक्दो छिटो यहाँले चाहिँ भर्ना गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।